नमस्कार, हामी चाहिँ सिन्धुली जिल्ला हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 2 झन्झनीबाट बोल्दैछु। अहिले हामी जितपुर जाँदैछु, जितपुर गढी। यो मदनमारी राजमार्ग हो, यो सिटिजन ब्याङ्क हो यहाँको, हाम्रो यो पालिकाको हरिहरपुरगढी सिन्धुलीको सिटिजन ब्याङ्क यही हो। र हामी यहाँबाट चाहिँ अब उता गढी जाने क्रममा चाहिँ हामीले अलिकति अफरोडको बाटोमा भिडियो गरिरहेको अवस्था छु। यहाँ चाहिँ सिन्धुली हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 2 बाट आउँदै यो यता 10 किलोमिटर माथि चाहिँ हामी जितपुर डाँडाको वडा कार्यालयमा घुम्ती शिविर तथा सामाजिक सुरक्षा बाँड्ने सिलसिलामा हामी जाँदै गरिरहेको अवस्था छौँ। अहिले बाटोको स्थिति भनेको निकै नाजुक रहेको छ। यहाँ हेर्नुहोस्, साइड दिनको लागि पनि यस्तो उकालो बाटो ओह्रालो बाटोमा चाहिँ यसरी हामी सर्वसाधारणहरूलाई हिँड्न चाहिँ निकै गाह्रो रहेको हामीले महसुस भएको छौँ। हेर्नुहोस्, बाटोको स्थिति यस्तै हो। निकै 10 किलोमिटर हाइवेबाट 10 किलोमिटर माथि हो यो। हाइवेबाट 10 किलोमिटर, 10 किलोमिटर होइन कि गढीसम्म 10 किलोमिटर हो। त्यहाँबाट माथि चाहिँ लगभग लगभग 2 किलो 3 किलोमिटर जति होला, 10 12 13 किलोमिटरै होला पक्कै पनि। हेर्नुहोस्, यो गाउँ बस्ती यहाँको यस्तै हो। अब यसरी हामी यस्तो उकालो बाटो चाहिँ यात्रा गरिरहेको अवस्था छौँ। यहाँहरूले हेर्न सक्नुहुनेछ। यो चाहिँ सिन्धुली जिल्लाको हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 1 अन्तर्गत रहेको छ। अघि हामी 3मा 1, अघि हामी 2मा थियो भने अहिले चाहिँ वडा नम्बर 1 को एरिया हो यो। वडा नम्बर 1 को यो एउटा गैरी गाउँ भन्ने गाउँ हो। गैरी गाउँ गढीभन्दा अलिकति माथि पुगिसकेको छ हामी। माथि माथि चाहिँ जितपुर डाँडा हो त्यो। त्यो माथि वडा कार्यालय, स्वास्थ्य इकाइहरू, स्कुलहरू रहेको छौँ। हामी त्यो ठाउँसम्म पुग्ने जमर्को गरिरहेको अवस्था छौँ। यहाँ आमाहरू अगाडि बसिरहेको अवस्था छ। आमाहरू पक्कै पनि भत्ता, वृद्ध भत्ता लिनको लागि तयारी भएको अवस्था छ। हाम्रो म्याडम पनि ओर्लिनु भएको छ आमालाई ठाउँ दिनको लागि। हेर्नुहोस्, यो चाहिँ ठ्याक्कै भन्नुपर्दा चाहिँ काभ्रे जिल्ला है, पारे काभ्रे जिल्ला। हेर्नुहोस् ल, हेर्नुहोस् त काभ्रे जिल्ला। यो बढेरी, गढी बढेरी भन्ने गाउँ हो यो। गढी बढेरीको एरिया। यो चाहिँ सिन्धुली हो। यता चाहिँ यो सिन्धुलीको हरिहरपुरगढी वार्ड नम्बर 1 को हो यो। अब यसरी हेर्दाखेरि चाहिँ यो बढेरी गाउँहरू यस्तो अवस्था छ, राम्रो डाँडाकाँडा मकैले पुरै भरिभराउ भरिरहेको अवस्था छ। हामी चाहिँ अब कार्यक्रम सकेर लगभग लगभग फर्किएको अवस्था छौँ। फर्किने बेलामा थोरै भिडियो पनि लिने जमर्को गरिरहेको अवस्था छ हामी। हेर्नुहोस्, अब यो जितपुर डाँडाको भिडियो हो। ल, यो भिडियोहरू हेर्न सक्नुहुन्छ, जितपुर डाँडाको भिडियो हो। तलतिर मरिन, आहा मरिन। यस्तो अवस्थामा हामी चाहिँ निकै कठिनाइको साथ हामी माथि अब गढी डाँडा पुगेको थियौँ। अब यो गढी डाँडा माथि तलबाट आउने र तलतिर माथिबाट तल जाने छेउमै एउटा प्रतीक्षालय रहेको छ। यो एउटा भन्ज्याङ छ, जितपुर भन्ज्याङ हो यो। यहाँबाट तल गइसकेपछि हामी हरिहरपुरगढी तलको हाइवे पुगिन्छ। यहाँबाट 10, 12, 13 किलोमिटर होला यहाँबाट। बाटोको स्थिति भन्नुपर्दा यस्तै हो। अब यहाँ पानी पर्दाखेरि चाहिँ निकै हिलो भएर गाडीहरू हिँड्नलाई निकै गाह्रो हुन्छ यहाँ। अहिले चाहिँ खासै पानी परेको छैन। पानी नपर्दाखेरि चाहिँ यसरी हामी हिँड्न अलि सहज भएको छ। हिँडेर पनि हिँडिरहेको छ साथीहरू। यहाँ चाहिँ चिलाउनेको रुख, कटुसको रुखहरू अत्यन्त हुन्छ। हामीसँग प्रहरी जवान पनि हुनुहुन्छ यहाँ। धन्यवाद।